विनाशकारी भूकम्पले भग्नावशेषमा परिणत भएको विद्यालयलाई गोर्खा वेलफेयर ट्रस्टले 10 कोठे 4वटा पक्की भवन निर्माण गरेर हस्तान्तरण गरेको छ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 1 मा अवस्थित बौद्ध भूवानेश्वरी मावि एलुङलाई 1 करोड 9 लाख रुपियाँ लागतको भवन विद्यालयको 54औं वार्षिकोत्सव कार्यक्रममा दोलखा क्षेत्र नम्बर 1 का सभासद पार्वत गुरुङले उद्घाटन गरेपछि विद्यालयलाई हस्तान्तरण गरेको हो।
विनाशकारी भूकम्पबाट ठूलो भौतिक क्षति बेहोरेको बौद्ध भूवानेश्वरी मावि एलुङलाई गोर्खा वेलफेयर ट्रस्टले अस्थायी शिक्षण केन्द्रबाट पुनः विद्यालय भवनमा फर्काएको छ। विनाशकारी भूकम्पले विद्यालयको 7वटा भवनको 26 कोठालाई भग्नावशेषमा परिणत गरिदिएको थियो। त्यसपछि विद्यालयको पठन पाठन अस्थायी शिक्षण केन्द्रबाट सञ्चालन हुँदै आएको थियो। तर अहिले गोर्खा वेलफेयर स्किम GWS जिरी शाखाको समन्वयमा गोर्खा वेलफेयर ट्रस्टले 10 कोठे भूकम्प प्रतिरोधी भवन निर्माणपछि विद्यालयको 54औं वार्षिक उत्सवमा दोलखा क्षेत्र नम्बर 1 का सभासद पार्वत गुरुङले उद्घाटन गरी विद्यालयलाई हस्तान्तरण गरेसँगै पठन पाठनमा सहज भएको विद्यालयका प्रधानाध्यापक आङबाबा शेर्पाले बताए।
2 करोड 70 लाख जति भन्दा माथिको क्षति भएको थियो। त्यस पछाडि हामीले विद्यालयलाई चाहिँ अस्थायी शिक्षण सिकाइ केन्द्र निर्माण गऱ्यौँ 12 कोठे, र त्यही 12 कोठेभित्र चाहिँ हामीले सञ्चालन गरेका थियौँ। अहिले चाहिँ गोर्खा वेलफेयर ट्रस्टको चाहिँ सहयोगमा हामीले चाहिँ 10 कोठे भूकम्प प्रतिरोधी स्थायी भवन निर्माण गरेका छौँ र 10 कोठा चाहिँ 10 क्लाससम्मका बालबालिकाहरूलाई त्यहाँ पठन पाठन गर्नलाई निकै सहज भएको छ। तथापि अहिलेसम्म विद्यालयको निमित्त चाहिँ अझै 3वटा जति कक्षा कोठा चाहिँ नपुगिरहेको अवस्थामा अस्थायी शिक्षण सिकाइ केन्द्रभित्र नै राखेर सञ्चालन गरिरहेको छ।
जिल्लाको 366 विद्यालय मध्ये अझै 300 भन्दा बढी विद्यालयहरूको पठन पाठन अस्थायी शिक्षण केन्द्रमै रहेको छ। तर GWS द्वारा सञ्चालित योजना अनुसार काम सुरु गरेको एक वर्षभित्र नै बौद्ध भूवानेश्वरी मावि एलुङको मुहार फेरिएको छ। चारवटा पक्की भवनको 10 कोठा निर्माणका लागि 1 करोड 9 लाख रुपैयाँ खर्च लागेको GWS जिरीका प्रमुख श्याम कुमार राई बताउँछन्।
यसमा हाम्रो जम्मा 1 करोड 9 लाख चाहिँ लगानीमा जम्मा 10 कोठा भवन बनाएको हो। यसको लागि एकजना ब्रिटिस नागरिक रोबर्ट जोन मिलर भन्ने हुनुहुन्छ, उहाँको चाहिँबाट व्यक्तिगत उहाँको आफ्नो डोनेसन हो।
विद्यालय भवन निर्माणको काम सम्पन्न गर्न जिरी नगरपालिकाबाट 4,50,000 रुपैयाँ, सांसद निर्वाचन क्षेत्र विकास कोषबाट 7 लाख रुपैयाँ सहयोग प्राप्त गरेको र 5,76,000 रुपैयाँ विद्यालयको गरी जम्मा 17,26,000 रुपैयाँ विद्यालयले जुटाएको थियो। बाँकी आवश्यक रकम GWS ले नै खर्च गरेको विद्यालयका प्रधानाध्यापक आङबाबा शेर्पा बताउँछन्। जिल्लामा सञ्चालित 366वटा विद्यालय मध्ये भूकम्प गएको 20 महिनाको अवधिमा थोरै संख्यामा मात्र विद्यालय भवनहरू निर्माण भएका छन् भने केही विद्यालयहरू निर्माणाधीन अवस्थामा रहेका छन्। विद्यालयहरूलाई सहयोग पुग्ने उद्देश्यले विभिन्न संघ संस्थाहरूलाई गोष्ठी तथा तालिम सञ्चालन गर्नुभन्दा विद्यालयको भौतिक संरचना निर्माणमा जोड दिन अनुरोध गरेकाले विद्यालय भवनहरू निर्माण भइरहेको दोलखाका जिल्ला शिक्षा अधिकारी नारायण काजी काछीछवाले बताए।
हामीले 25वटा विद्यालय एसियाली विकास ब्याङ्कले बनाउनको लागि सिफारिस गरेका छौँ। 10वटा विद्यालय अब भारतीय दूतावासले सहयोग गर्नलाई अनुरोध गरेका छौँ। 3टा चाहिने एमएलए सहयोग गर्न अनुरोध गरेका छौँ र अन्य 73वटा विद्यालयको पनि सिफारिस गरिसकेको अवस्था छ। र मैले एनजिओको साथीले तपाईँहरूले अहिले तालिम गोष्ठी चलाउनु भन्दा पनि अहिले आवश्यकता भने भवन हो, शौचालय हो र त्यसको लागि तपाईँ जोड दिनुहोस् भनेको छु। र त्यही अनुसार 30टा एउटा विद्यालय चाहिँ भवन निर्माण भइसकेको अवस्था छ र अन्य पनि भवन क्रमशः बन्नेछ।
बौद्ध भूवानेश्वरी मावि एलुङले GWS को सहयोगमा अस्थायी शिक्षण केन्द्रमा रहँदा झेल्नुपर्ने समस्याबाट पार पाइसकेको छ। तर जिल्लामा केही विद्यालयहरूको समस्या समाधान भए पनि अझै हजारौं विद्यार्थीहरू उही जस्ताबाट निर्मित अस्थायी टहरामा नै बसेर साउने झरी र पौषको ठण्डीसँग पैठजोरी खेल्न बाध्य छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.